तपाई नायक पहल शाहको फ्यान हुनुहुन्छ भने तपाईले यो रिपोर्ट पुरा हेर्नुपर्नेछ, किनकि आज हामी पहल शाहले गरेको केही यस्ता काम जसले नेपाली सिनेमाको कसरी मार्केटिङ भइरहेको छ र एउटा हिरोले एउटा सिङ्गो फिल्म क्षेत्रको मार्केटिङ कसरी गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथमा बिहे नगरी बच्चा पाउन मन लागेको छ भनेर विवादमा फसेकी नम्रता सापकोटाको यो विवादित बयान चर्चाको लागि मात्र हो या वास्तविक हो, यी दुईवटा विषयमा कुराकानी हुनेछ। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ, नेपाली सिनेमाको विशेष गरी फिल्म चल्ने बेलामा कलाकारहरू अत्याधिक धेरै प्रचार गर्छन्। फिल्मको प्रचार गरेर दर्शकलाई हलसम्म तान्नको लागि थुप्रै खालका तिगडमबाजीहरू अपनाइन्छ। कहिले कलाकारको प्रेम सम्बन्धको चर्चा हुन्छ, कहिले कलाकारहरू बीचको झगडाको चर्चा हुन्छ, कहिले विविध कुराहरू गरिन्छ, दर्शकलाई विभिन्न खालका लोभ लालचमा फसाइन्छ र नेपाली फिल्म हेर्नको लागि हलसम्म आउनुहोला है भनेर धेरैले फिल्मको मार्केटिङ गर्छन्। आफ्नो फिल्मको मार्केटिङ गर्नको लागि अधिकांश निर्माता, कलाकार, निर्देशक सबैजना लागेका हुन्छन् र उनीहरूको मार्केटिङको केही प्रतिशत सफल हुन्छ र केही प्रतिशत सफल भएको खण्डमा फिल्मले पनि राम्रै व्यापार गर्छ, होइन भने अधिकांश फिल्मको मार्केटिङले पनि खासै कमाल नगरेको पाइन्छ। नेपाली फिल्म आफ्नो जुन निर्माण भएको छ त्यो फिल्म चलाउनको लागि प्रचार गर्ने क्रम त तपाईँले सुन्नु भएको छ, तर एकजना यस्ता नायक जसले नेपाली फिल्म क्षेत्रको मार्केटिङ गरिरहेका छन्, आज हामी तपाईँलाई पहल शाहको यही कामको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई थाहा नै छ एउटा हिरोले कसरी सिङ्गो फिल्म क्षेत्रको मार्केटिङ गर्छ र आफ्ना दर्शकहरूमाझ त्यो सिनेमा क्षेत्रको सकारात्मक भाइब्स एउटा हुन्छ नि, मानिसको मनमा भाइब्स प्रदान गर्नको लागि, एउटा ऊर्जा प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। कुराकानी गरौँ। नायक पहल शाहले विशेष गरी आफूलाई नै बनाउने ती दर्शकहरूलाई हरदम साथ दिए। तपाईँले पहिलो लकडाउन हेर्नुभयो या दोस्रो लकडाउनमा हेर्नुभयो भने पनि पहल शाहले कोरोनाको कारणले गर्दा अधिकांश कलाकार घरमै बसिरहेको बेलामा कोरोनाको कारणले गर्दाखेरि म आफू पनि मर्छु कि क्या हो, आफूलाई पनि कोरोना लाग्छ क्या हो भनेर अधिकांश सिनेकर्मीहरू डराइरहेको बेलामा नायक पहल शाह भने कहिले सिलिन्डर बोकेर दर्शकको घरमा पुगे, कहिले तपाईँले हेर्नुभयो भने अक्सिजन बोकेर घरमा पुगे, कहिले खानेकुराहरू पुगेर लिएर उनी दर्शकको घरमा पुगे, कहिले लत्ता कपडाहरू लिएर उनी दर्शकको घरमा पुगे र दर्शकका हर पल हर क्षणमा दर्शकहरू डराइरहेको बेलामा आफ्ना दर्शकहरूको साथमा म पनि छु है र सिङ्गो फिल्म क्षेत्र पनि छ है भनेर पहल शाहले त्यो खालको एउटा मार्केटिङ गरे। र नेपाली फिल्म क्षेत्रमा यस्ता कलाकार कमै मात्र पाइन्छन् र कमै मात्र हुन्छन् र अहिलेको जेनेरेसनमा उदाएका नायक पहल शाहले हरेक ठाउँमा आफ्नो मार्केटिङ गरेनन् कि उनले सिनेमा क्षेत्रको मार्केटिङ गरे। त्यो मार्केटिङको क्रममा उनलाई पनि फाइदा भयो, दर्शकले उनलाई रियल हिरोको रूपमा हेर्न थाले, फिल्म क्षेत्रले पनि उनलाई रियल हिरोको रूपमा हेर्न थाल्यो। नेपाली फिल्म क्षेत्रमा पनि त्यस्ता कलाकार छन् जसले हाम्रो पीडा बुझ्छ है, नेपाली फिल्म क्षेत्रले पनि हाम्रो पीडा बुझ्छ, नेपाली फिल्म क्षेत्रमा रहेका कलाकर्मीहरू हाम्रो साथमा छन् है भनेर दर्शक माझ एक प्रकारले भन्नुपर्दा सन्देश दिने काम कसले गर्यो भन्दा पहल शाहले गरे। त्यस कारणले गर्दा अरू कलाकारहरूले आफ्नो फिल्म चल्ने बेलामा मार्केटिङ गरेको बेलामा पहल शाहले आफ्नो फिल्मको होइन, सिँगै फिल्म क्षेत्रको मार्केटिङ गरेका छन्। सिँगै फिल्म क्षेत्रको एक प्रकारले भन्नुपर्दा दर्शकमाझ एउटा राम्रो भाइब्स, गुड भाइब्स भन्छन् त्यसलाई, त्यो गुड भाइब्स छरेका छन्। यस कारणले गर्दा पनि पहल शाह रियल हिरो त हुन् नै, साथमा उनले गरेको यो कामको तारिफ गर्नुपर्छ। किनकि नेपाली सिनेमा क्षेत्रलाई फिल्म चल्ने बेला मात्र कलाकारले हामीलाई सम्झिन्छन्, अरू बेलामा हामीलाई दुःख पर्दा कलाकार कहिले पनि हाम्रो साथमा भएनन्, उनीहरूको फिल्म हामीले किन हेर्ने भन्ने खालको एउटा सन्देश पनि त दर्शकको मनमा एक प्रकारको मनोभाव उत्पन्न हुन सक्छ। तर ती मनोभावहरू उत्पन्न हुन नदिएर नेपाली फिल्म क्षेत्र तपाईँहरूको साथमा छ, तपाईँहरूलाई दुःख पर्दा हामी छौँ र नेपाली फिल्म क्षेत्रले तपाईँहरूलाई सधैँ नै साथ दिइरहेको छ भन्ने भाइब्स कसले क्रिएट गर्यो भन्दा पहल शाहले क्रिएट गरे। त्यस कारणले गर्दा पहल शाह नेपाली फिल्म क्षेत्रको मार्केटिङ गर्ने हिरो हुन् र नेपाली फिल्म क्षेत्रको मार्केटिङ गरेर उनले नेपाली फिल्मलाई गुण लगाएका छन् र सायद नेपाली फिल्मले पनि र नेपाली दर्शकहरूले पनि पहल शाहको यो गुणलाई केही हदसम्म तिरिरहेका छन्।
केही हदसम्म पल शाहको त्यो गुण उनीहरूले सम्झिएका छन् र आज पल शाह नेपाली म्युजिक भिडियोका राजा बनेका छन् भन्ने तपाईँलाई जानकारी गरौँ। दर्शकवृन्द, पल शाह नेपाली म्युजिक भिडियो सँगसँगै फिल्ममा पनि हाई डिमान्डेड नायक हुन् र उनको यो कामको तारिफ गर्नुपर्छ र नेपाली फिल्मलाई राम्रो तरिकाले मार्केटिङ गरेर दर्शकहरूमाझ पुर्याइदिएकोमा पल शाहलाई धन्यवाद दिनुपर्छ। सिङ्गो फिल्म क्षेत्रले हामीले तपाईँलाई पल शाहको बारेमा एउटा यहाँ कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब अर्को कुराकानी गरौँ नम्रता सापकोटाको बारेमा। नम्रता सापकोटा जो नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेको त केही वर्ष भयो, तर पनि उनले सोचे जस्तो सफलता पाएकी छैनन्। बेला बखत भने उनी विभिन्न खालको चर्चा परिचर्चाले चर्चित हुने गरेकी छन्। तपाईँलाई थाहा नै छ, पहिलो लकडाउनमा नेपाली फिल्म क्षेत्रमा नेपोटिजम छ, ग्रुपिजम छ भनेर बहस गरेकी थिइन् उनले। अब नेपाली फिल्ममा ग्रुपिजम छ या छैन, नेपोटिजम छ या छैन, राम्रा कलाकारले ठाउँ पाएका छन् या छैनन्, त्यो त आफ्नो ठाउँमा छ। कतिपयले भन्छ नेपाली फिल्ममा नेपोटिजम पनि छैन, ग्रुपिजम पनि छैन, तर नम्रता सापकोटाले भनिदिन् कि यहाँ ग्रुपिजम पनि छ, नेपोटिजम पनि छ, आफ्ना सन्तानलाई अगाडि ल्याइन्छ, आफ्ना नजिकका मान्छेलाई अगाडि ल्याइन्छ र राम्रा प्रतिभा भएका कलाकारलाई कहिले पनि स्थान दिइन्न भनेर नम्रता सापकोटाले भनिन् र उनको यो कुरा विवादित बन्यो। र यसपटकको निषेधाज्ञामा पनि उनले एउटा नयाँ तुरुप फ्याँकिन्। त्यो तुरुप के छ भने, मलाई बिहे नगरिकन बच्चा पाउन मन छ। बिहे नगरिकन बच्चा पाउन मन छ भन्ने लाइन हिट भएपछि नम्रता सापकोटाको चर्चा खुबै भयो। नम्रता सापकोटा भाइरल भइन्, टिकटकमा भाइरल भइन्, सामाजिक सञ्जालमा भाइरल भइन्, नेपाली मिडियामा भाइरल भइन्। तर नम्रता सापकोटा भन्छन् कि मैले भन्नुको तात्पर्य के हो भन्दाखेरि, यदि मैले भोलिको दिनमा बिहे गरिनँ भने पनि, यदि मैले भोलिको दिनमा बिहे नगरिकन बसेँ भने पनि म कुनै बच्चालाई एडप्ट गर्छु या विशेष गरी फिजिकल रिलेसन बिना नै बच्चा पाउन सकिन्छ अहिलेको जमानामा र म त्यतातर्फ पनि लाग्नेछु, मैले त्यो पनि सोचेको छु र त्यो एउटा व्यक्तिले सोच्न पाउँछ भन्ने कुरा रहेको छ नायिका नम्रता सापकोटाको। र आफूले बच्चा पाउने जुन रहर गरेको छ, बिहे नगरिकन बच्चा पाउँछु भन्ने जुन रहर गरेकी छिन् नम्रता सापकोटाले, त्यो रहर भनेको भने अहिलेको होइन, भोलिका दिनमा यदि आफूलाई मनमा बिहे गर्न मन लागेन भने पनि कोही बच्चा एडप्ट गरेर वा तपाईँको टेस्ट ट्युब बेबीको माध्यमबाट, कुनै प्रविधिको माध्यमबाट जुन फिजिकल रिलेसन बिना आफूले बच्चा पाउन सक्छु भनेर भनेको आफूले, तर त्यसलाई विभिन्न तरिकाले बुझिएको भन्ने खालको कुरा रहेको छ नम्रता सापकोटाको। तर आम दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नम्रता सापकोटाको यो भनाइ यति धेरै चर्चामा आयो कि नम्रता सापकोटा फेरि दोस्रो पटकको लकडाउनमा पनि खुबै चर्चित बनिन्। आफ्नो कामले भन्दा पनि यस्तै खालका बयानबाजीले गर्दा नम्रता सापकोटाको चर्चा भइरहेको छ। अब यो चर्चा उनले ओहो यो बेलामा सुनसान भएको छु, म हराएँ कि दर्शकले मलाई बिर्से कि भनेर भनेकी हुन् या उनको मनको कुरा हो, त्यो उनले जान्ने कुरा हो। तर पनि नेपाली फिल्मका कलाकारहरू यस्तै खालका बयानबाजीले पनि बेला बेलामा चर्चामा आउँछन् र नम्रता सापकोटा फेरि पनि एकपटक चर्चामा आएकी छन्, भनौँ भाइरल भएकी छन्। दर्शकवृन्द, यी त रहे आजका मुख्य दुई टपिक्स। तपाईँलाई हिट नेपालको आजको रिपोर्ट कस्तो लाग्यो? तपाईँलाई आजको रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलमा तपाईँलाई मन परिरहेको छ भने प्रतिक्रिया पनि दिनुहोला। 4,52,000 भन्दा बढी दर्शक जो हामीसँग जोडिनु भएको छ, ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।